के भन्नुभयो भने साइन्स भनेको इभल्भ हुँदै जान्छ भन्नुभयो कि राइट?
कुनै पोइन्टमा पनि, कुनै फिल्डमा पनि साइन्सले पत्ता लगाएको छैन।
मैले भनेको कुरा भन्नु न।
अन्तिम भन्ने चिज कुनै चिजमा पनि पत्ता लागेको छैन कि हजुर।
बसेको होइनौँ कि मार्केटको कुरा गरौँ न सरहरू। यो
तर
कुनै चिजको पनि अन्त्य पत्ता लागेको छैन क्या हजुर, कुनै चिजमा नि,
तर अहिलेसम्म भेटिएको इभिडेन्सलाई तपाईँले रङ भन्न त मिलेन नि। त्यो पत्ता हुँदै नलागेको कुरालाई, कपोलकल्पित कुरालाई मानेर इभिडेन्सलाई त रङ भन्न मिलेन नि त। हो, यो इभिडेन्स चेन्ज हुन सक्ला पछि।
इभिडेन्स भन्ने चिजै भएन नि हजुर। तपाईँलाई यो सिमुलेसन तपाईँ कम्प्युटरभित्र पनि हुन सक्नुहुन्छ नि, सम्भव छैन? कसैको ड्रिमभित्र हुनुहुन्छ तपाईँ, त्यो पनि सम्भव छैन?
ए सर, तपाईँ त धेरै नै भित्र भित्र जानुभयो होइन, डेप्थ।
हो,
तर अहिलेको इभिडेन्स, साइन्टिफिक इभिडेन्स अनुसार त तपाईँले भन्नु पर्यो नि त, तपाईँले मान्नु पर्यो नि त।
कुनै पनि हाइपोथेसिस बिना कुनै पनि थ्योरी प्रुभ हुँदैन क्या हजुर।
साथीहरू काम दिएन हो यो, नचाहिने कुरा बढी भयो।
हाइपोथेसिस भन्ने बुझ्नुहुन्छ तपाईँले?
यति जान्नेले भोलि मार्केट खोल्नु हो।
चाहिने कुरा गरौँ हौ।
कतिवटा मेथड्स हुन्छ थाहा छ तपाईँलाई?
होइन सर,
यो
पहिला सुन्नु न।
हाइपोथेसिसको कुरा गर्दै छैनौँ हामी इभिडेन्सको कुरा गर्दैछौँ, यहाँ डेटिङको कुरा गर्दैछौँ,
त्यही
यहाँ फोसिल्सको कुरा गर्दैछौँ।
सुन्नु, कुनै पनि
सुन्नु, यो मार्केटको
हामी यहाँ फोसिल्सको कुरा गर्दैछौँ सर।
ओ सुरजजी, तपाईँले गर्दा यहाँ विवाद भयो यार, नचाहिने कुरामा विवाद भयो। अध्ययन गरौँ, पढौँ, सबै कुरा थाहा भइहाल्छ। यहाँ मार्केटको विषयमा कुरा गरौँ न।
There is कुनै चिजमा पनि अन्त्य पत्ता लगाएको छैन, डेफिनाइट यही चिज हो भन्ने चिज आजसम्म कुनै चिजमा पनि पत्ता लागेको छैन।
यहाँ चाहिँ नि मार्केट भन्ने छोडिदिनुहोस्, मान्छेको उत्पत्ति कसरी भयो यहाँ चाहिँ नि विवाद भइरहेको छ, विवाद हुन दिनुहोस्, मजाले विवाद हुन दिनुहोस्।
अरू कुरा छोडिदिउँ, हाम्रो अरुण दाईको गोप्य
हामीलाई चाहिन्छ चाहिँ नि क्लब हाउस कसरी बुलमा लाने, क्लब हाउस कसरी बुलमा लाने, कसरी मान्छे चाहिँ नि यहाँ चाहिँ नि
लोजिक र आर्गुमेन्टबाट कुनै चिज पनि प्रुभ गर्न सक्नुहुन्न। पहिला सुरु कुलजी हेर्नुहोस्, जस्तो कुखुरा पहिला आयो कि चल्ला पहिला आयो कि अन्डा पहिला आयो कि बीज पहिला आयो कि रुख पहिला आयो होइन।
आफ्नो बुद्धि विवेक प्रयोग गरेर बुलमा लाने।
सुन्नुहोस्, पहिला लोजिकको बेसिसमा कुनै चिज हो।
सुन्नु न, तपाईँले के आधारमा मैले आर्ग्यु गरिरहेको छु भन्नु? म साइन्टिफिक इभिडेन्स भन्दैछु, तपाईँ आर्ग्युको कुरा गर्नुहुन्छ।
होइन, साइन्टिफिक इभिडेन्स ल्याउनुहोस् त, ल ल्याउनुहोस् तपाईँलाई नोबेल पुरस्कार दिने जिम्मा मेरो भयो, ल्याउनुहोस् तपाईँ
ए आशिष सर, होइन, म एउटा कुरा चाहिँ म यो क्लब हाउसमा हुने सबैलाई म भन्छु एकछिन।
सब म्युट।
साइन्टिफिक इभिडेन्स ल्याउनुहोस्, म तपाईँलाई नोबेल प्राइज दिन्छु। युनिभर्सको एक्जिस्टेन्स पत्ता लाग्यो भन्ने कुरो कसैले भन्न सक्यो भने मैले नोबेल पुरस्कार दिन्छु।
होइन, यो हाम्रो आशिष सरलाई चाहिँ म एउटा गोर्खा दक्षिण बाहु के बाहु भन्छ नि, म चाहिँ त्यो दिन चाहन्छु होइन।
तपाईँको लोजिकलाई मात्रै
विजय राईलाई यस्तो एउटा
तपाईँहरू पालै पालो
कुनै पनि चिज पर्फेक्सनमा पुगेको छैन क्या दाइ। हामी जुन अध्ययन गरिरहेछौँ, हामी अध्ययनको सिलसिलामा छौँ क्या, यो चिज बुझ्नुपर्छ हामीले।
तपाईँहरू पालै पालो बोल्नु न अघि।
सरहरू नमस्कार, मैले अरुण दाईलाई एउटा क्वेसन राखेँ। हाम्रो अरुण दाईको गोप्य इन्डिकेटर चल्छ।
हामी अध्ययनमा छौँ, सिक्दैछौँ, बुझ्दैछौँ संसारलाई।
सरहरू सुन्नु न सर, बुझाउँ ल सर, संसारलाई बुझाउँ ल।
तपाईँहरू पालै पालो बोलिदिनु न सरहरू, तपाईँहरू पालै पालो बोलिदिनु भयो भने मलाई सुन्नु पनि सजिलो हुन्छ
सरहरू नमस्कार, नमस्कार सरहरू।
हामी बुझ्दैछौँ, सिक्दैछौँ, हामी बुझिसकेको छैन क्या संसारको बारेमा, त्यो चाहिँ हामीले त्यति बुझ्नुपर्छ।
मेरो चाहिँ मेरो
ए आशिष सर,
तपाईँ कहाँ फिजिक्सतिर लग्दै हुनुहुन्छ? तपाईँ कहाँ फिजिक्स एस्ट्रोफिजिक्सतिर हुनुहुन्छ?
छोडिदिउँ न सर, यसलाई छोडिदिउँ क्या, यसलाई छोडिदिउँ,
म एस्ट्रोफिजिक्सको कुरा गर्दै छुइनँ, म यहाँ डेटिङको कुरा गर्दैछु सर। फोसिल्सको आधारको इभिडेन्सको कुरा गर्दैछु म।
निकाल्नुहोस् हजुर, रेडियो कार्बन डेटिङमा मलाई पनि थाहा छ हजुर कति कार्बनको रेसियो हुन्छ होइन, दुईवटा कार्बनको C7 त्यसको आइसोटोपको बारेमा मलाई थाहा छ हजुर।
कार्बन डेटिङको कुरा होइन, कार्बन डेटिङ भने त मैले डेटिङ गरेको सुन्नु न, मैले कुरा गरेको कार्बन डेटिङ भने त सानो एजको लागि हो।
मलाई रेडियो कार्बन डेटिङको बारेमा पनि थाहा छ, मलाई साइन्सको इभ्यालुएसनको मेथड पनि थाहा छ हजुर।
म यहाँ एज अर्थको इभोल्युसनको कुरा गर्दैछु।
हो, कसले पर्फेक्टली भन्न सक्छ? ल ल्याउनुहोस् त, कुन थ्योरी चाहिँ पर्फेक्ट रहेछ ल्याउनुहोस् त, हामी पनि सुनौँ, हामी पनि पढौँ, हामी पनि पढौँ।
डाइरेक्टली मार्केटलाई इन्डिकेट गरेर कुरा गर्नु न सर, तपाईँ साइन्टिफिक तरिकाले हामीलाई के छैन भने।
जेम्स हटन भन्ने हेर्नुहोस् युट्युबमा जानु,
तपाईँ खोजेर ल्याउनुहोस्।
डार्विन्स थ्योरी होइन कि जेम्स हटन थ्योरी हेर्नु।
कुनै चिजले पनि
सर, यो छोडिदिउँ न।
युट्युबमा गएर अहिले जेम्स हटन भनेर हान्नुहोस् सर, जेम्स हटन भनेर हान्नु त त्यहाँनिर।
आजसम्म भन्न सकेको छैन। ल्याउनुहोस् न तपाईँ, हेर्नुहोस्, तपाईँ पढ्नुहोस् आफै, अनि त्यसपछि आएर भन्नुहोस्।
मैले पढिसकेको छु सर, मैले पढेको इभिडेन्सको आधारमा तपाईँलाई कन्भिन्स गर्नु मैले। तपाईँ हावा हावा कुरा गर्नुहुन्छ,
यस्तो छ कि सरहरू, यस्तो छ कि सर, तपाईँहरूको
त हामी अध्ययनको क्रममा छौँ क्या हजुर।
कुरा गर्नुहुन्छ, कहिले के
अन्त्य
विषय के
कुरा गर्नुहुन्छ।
पत्ता लागेको छैन, यही नै चिज हो भन्ने चिज पत्ता लागेको छैन, कन्क्लुजिभ इभिडेन्स छैन कुनै पनि।
सरहरू यो कुरा नगरौँ न हौ, भयो भयो
अनि तपाईँले कसरी
यो टपिक छोडिदिउँ सरहरू, यो टपिक छोडिदिउँ।
प्रभु भयो क्या, मार्केटको कुरा गरौँ न, मार्केटका कुरा गरौँ।
यहाँ नेप्सेको कुरा गरौँ, नेप्सेको।
होइन होइन, टपिक चाहिँ नि
म एउटा होइन, म एउटा म एउटा कुरा चाहिँ के भन्छु भने नि, यो छोटेलाल रौनियारलाई तपाईँले सेयर किनेर जित्न सक्नुहुन्छ होला, तर यो हाम्रो जे सर भन्ने सर हो कि नाम पहिला उहाँको अजित हो कि के थियो, उहाँलाई चाहिँ कुरामा जित्न सक्नुहुन्न है।
एउटा कुखुरा र अन्डाको पत्ता लागेको छैन, ब्रह्माण्ड कसरी निस्क्यो भन्ने पत्ता लाग्यो भन्छ। कुखुरा र अन्डा
उहाँलाई अर्को सेकेन्ड भर्जन अफ गुगल पनि भनिन्छ, उहाँसँग जित्न सक्नुहुन्छ सरहरू।
उहाँ फेरि कस्तो विशेषज्ञ हुनुहुन्छ भने नि, उहाँ समुद्रको गहिराइदेखि लिएर सगरमाथाको टुप्पासम्म उहाँलाई थाहा छ। अनि उहाँ कोषको एउटा सेलको न्युक्लियसदेखि लिएर चन्द्रमामा एलन मस्कले होटेल खोलेकोसम्म थाहा छ। फेरि उहाँलाई सबै कुरा थाहा छ फेरि ज्ञान।
यस्तो हो, थाहा पाउनु र सत्य
त्यतिसम्म विज्ञ हुनुहुन्छ
कि सरहरू, मैले चाहिँ
बोल्नुमा फरक हुन्छ नि त सर।
होइन, सत्य नै भनिरहेको छु क्या, कुनैले पनि पत्ता लगाउन सकेको छैन क्या हजुर।
टपिक बुझिनँ कि सरहरू।
हामी अध्ययन गर्दैछौँ क्या,
होइन, सत्य कुरा भनेर मैले भनेको होइन क्या, उहाँलाई सबै कुरा ज्ञान छ।
म सबै सरहरू विज्ञ हुनुहुँदो रहेछ होइन सरहरू?
एलन मस्कले त्यो
हामी अध्ययन गर्दैछौँ क्या।
मेरो सानो जिज्ञासा थियो
रकेट कसरी पुऱ्यायो
छोडेन छोडेन
सुनिदिनु न सरहरू।
चन्द्रमामा, उहाँले
छोडेन, ठोक ठोक ठोक।
ए हल्ला नगरौँ न सर।
घर बसेर हिसाब गरेर लेखिदिनुहुन्छ, त्यस्तो मान्छे हो।
होइन, अहिले मार्केटको उसमा धेरैजना जम्मा हुनुभएको रहेछ, अनि मार्केट सम्बन्धी नै कुराहरू न, दायाँ बायाँ गफ धेरै भयो कि।
होइन, यो मैले चाहिँ प्रसङ्ग बुझिनँ,
कुरा भन्नु र फ्याक्टमा बोल्नु फरक हुन्छ।
विषयवस्तु एकदम राम्रो छ हगि।
फ्याक्ट भनेको सानो भए पनि फ्याक्ट is
गाह्रो छ।
हाम्रो यो सरहरूलाई म्यामहरूलाई नमस्कार। मेरो एउटा जिज्ञासा थियो होइन,
भन्नुहोस् भन्नुहोस्।
सुनिदिनु न सरहरू प्लिज। हाम्रो सुरज दाजुलाई, हाम्रो अरुण दाजुलाई, अरुण दाजुको गोप्य इन्डिकेटरले सेल दियो कि बाइङ अपर्च्युनिटी दियो?
भन्नु भन्नु न। ल।
पहिलो चाहिँ हाम्रो सुरज दाई, हाम्रो अरुण दाईलाई।
आज केही पनि दिएन, आज केही पनि दिएन, जहाँ थियो त्यहीँनिर बन्द भयो। आज केही पनि दिएन, न बाई दियो न सेल दियो।
ल ल, ठिक छ, दाईको सकियो होइन। अनि हाम्रो हेन्जो भाइ भनेको चाहिँ मलाई विष्णु प्रसाद बस्याल पछिको हेन्जो भाइको मलाई एकदम राम्रो लाग्छ। हेन्जो भाइको चाहिँ अहिले बिजी छु भनेर अघि नै मेसेज गरे हो होइन। हेन्जो भाइको चाहिँ मार्केट चाहिँ एनालाइसिस आजको सुन्न पाए हुन्थ्यो भन्ने मेरो जिज्ञासा। मोडरेटमा हुनुहुँदो रहेछ, त्यही भएर सोधेँ है।
भनिदिनु है, भनिदिनु, यहाँ को को हुनुहुन्छ भन्ने सरहरू भन्नु।
I think हेन्जो प्रो चाहिँ अहिले भात खाँदैछन् होला, त्यो क्यालोरी भएन भने बोल्न सक्दैनन् अघि। अहिले मलाई चाहिँ नि हाम्रो गुगलजी र अर्को साथीको चाहिँ नि बहस चाहिँ राम्रै लागेको थियो, तर विषय के थियो म चाहिँ अलिक ढिला आएको भएर बुझ्न सकिनँ कि सर।
होइन, यस्तो कङ्गालजी, मैले भन्न खोजेको चाहिँ एउटै मात्र कुरा हो। हामीले कुनै पनि, चाहे फिजिक्स हो, चाहे केमिस्ट्री हो, चाहे बायोलोजी हो, सबै ठाउँमा अन्त्य यही नै हो भनेर भन्न सकेका छैन। हामी आफै अध्ययन गरिरहेछौँ, प्रकृति कस्तो छ, संसारमा कसरी चल्छ, हामीले यसलाई कसरी प्रयोग गर्न सक्छौँ भनी हामी बुझ्न खोजिरहेछौँ के।
भोलि बजार घट्छ कि बढ्छ भन्नु पर्यो सरहरू।
हामी सबै कुनै पनि पर्फेक्ट यही नै हो भनेर, ठ्याक्कै यही हो भनेर भन्न सकेका छैन क्या कसैले पनि, कुनै पनि सेक्टरमा, कुनै पनि सेक्टरमा।
हो, यो अहिले हाम्रो चाहिँ दुईजना सरहरूको चाहिँ जुन यो साइन्टिफिक गफ
एकदमै एकदमै हामी चाहिँ के छ
हामी
भइरहेको छ नि,
भने हामी सतहमा बसेर
अध्ययन गर्दैछौँ कि प्रकृति कस्तो छ, के होला भनेर।
यस्तो हो, यस्तो हो,
भोलि बजार चाहिँ बाइङ अपर्च्युनिटी हो कि सेलिङ अपर्च्युनिटी हो भनिदिनु पर्यो सरहरू।
मैले
ए
साइन्सको कुरा
सबै
तिमीहरूको यो रकेट साइन्स छोड,
यही हो, यो त गलत हो, म
सबै कुरा
बजारको बारेमा कुरा गर।
सही हो भन्ने चिज चाहिँ हुँदैन भन्ने कुरा हो क्या।
यस्तो हो, सबै कुरा फाइन्ड आउट भयो भन्ने कुरा होइन, तर अहिलेसम्म पत्ता लागेको
खालि यो रकेट साइन्स नचाहिँदो साइन्स गरेको छ डाँकर।
कुनै पनि फाइनल भएको छैन, कुनै पनि फाइनल
फ्याक्टलाई त रेस्पेक्ट गर्नु
होइन,
भएको छैन।
पर्यो नि। तपाईँ ब्रह्माको
साइन्सलाई जोडेर भनौँ होइन,
कसरी त त्यस्तो अहिले?
फुल कमलको फुलबाट उत्पत्ति भयो भन्नुहुन्छ, अनि हामी डिफेन्स गर्नु परेन?
भोलिको बजार घट्छ कि बढ्छ भन्नु न सरहरू।
होइन, त्यसलाई त तपाईँले बुझ्ने
यो त होइन, यो सर्व
त्यो होइन भन्नु नि त, हो स्वीकार्नु नि त, त्यो होइन
टेबल चाहियो नि हजुर।
होइन,
कसरी होइन
भन्नु नि त।
यो चाहिँ
तर अहिलेको फ्याक्टलाई त
भन्न सक्नुहुन्छ? त्यो पनि हुनसक्छ।
सर्वविदितै छ।
रेस्पेक्ट गर्नु पऱ्यो नि त
कसरी हुन सक्दैन त्यो? कसरी हुन सक्दैन त्यो?
यो चाहिँ
ल भन्नुहोस्।
तपाईँले रेस्पेक्ट गर्नु परेन, अहिलेको साइन्टिफिक फ्याक्टलाई रेस्पेक्ट गर्ने कि नगर्ने
सर्वविदितै छ कि
त्यो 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 लेख्ने मान्छेले कसरी हुन सक्दैन त्यो भन्नुहोस् न तपाईँ, ल।
तपाईँले?
हाम्रो यो दुईजना
त्यसको प्रमाण दिनुहोस् न ल।
होइन,
सरहरूले, हाम्रो यो दुईजना सरहरूले साइन्सलाई टेकेर भोलि चाहिँ
छैन भन्न होइन भन्न सहिलो छ हजुर, प्रमाणित गर्न होइन भनेर नि त प्रमाणित गर्नु पर्यो नि त त्यो।
अहिलेसम्म भएको साइन्टिफिक रिसर्चहरू, अहिलेसम्म भएको साइन्टिफिक रिसर्चहरूले पत्ता लगाएको चिजलाई तपाईँले रेस्पेक्ट गर्ने कि नगर्ने ल भन्नु?
ल ल, त्यो हामीले त पढेको, त्यसलाई अध्ययन गरेको क्या, प्रकृतिमा पहिल्यै भएको चिज अध्ययन गरे हो
हाम्रो यो दुईजना सरहरूले भोलि साइन्सलाई टेकेर बजार माथि जान्छ कि तल
कस्तो अध्ययन
क्या, योभन्दा बाहिर चिजमा
जान्छ भनिदिनु
गरेको
ल्याएर अध्ययन
प्लिज।
भनेको त्यहाँको सेल निकालेर माइक्रोस्कोपमा राखेर त्यसलाई स्टडी गरेर त्यसको डेटिङ निकालेर त्यसको पत्ता लगाएको चिज।
गरेको होइन। हो, भएकै चिज अध्ययन गरे हो क्या, नभएको चिज अध्ययन गरे होइन नि।
मेरो यत्रो वैज्ञानिकहरू, यत्रो धेरै वैज्ञानिकहरू हुनुहुँदैछ, यत्रो धेरै वैज्ञानिक हुनुहुन्छ।
कति दुःख गरेर इन्ड गरेको टपिक यो कङ्गालजीले सुनाए।
होइन, सुन्नु न, मेरो यत्रो यत्रो वैज्ञानिकहरू हुनुहुँदैछ, मेरो पुच्छर ठाडो भएको छ, यो कसरी ठाडो भयो हजुर भन्नु पर्यो।
हो,
यस्तो अब ह्युमन इभोल्युसन हुँदै जाँदाखेरि तपाईँको पुच्छर चाहिँ कहिले काहीँ ठाडो हुनसक्छ, तर आजकल ह्युमनमा चाहिँ पुच्छर हराउन थालिसके। पुच्छर नभएको मान्छे कोही कोही मान्छेहरूमा पुच्छर स्टिल प्रिभेन्ट हुन्छ है,
हेर्नु त मेरो पुच्छर कस्तो ठाडो छ
पुच्छर छ, मान्छेको पनि पुच्छर हुँदैछ, टेलबोन चाहिँ छ
यहाँ हेर्नु।
कोही कोहीको स्टिल हुन्छ।
सुने हो हामीले होइन, स्पाइनल कर्ड।
ह्युमन इभोल्युसन हुँदाखेरि मान्छेको बिस्तारै कान हरायो, यो माथिको टाउको अलिकति साइज डिक्रिज हुँदै गयो, त्यसरी नै पुच्छर हराउँदै गयो। त्यो पुच्छर कुनै कुनै मान्छेमा स्टिल थोरै मात्रामा नदेखिने हिसाबले, तर थोरै केही सेन्टिमिटर जति पुच्छर स्टिल बाँकी हुनसक्छ।
किन गयो त पुच्छर चाहिँ? के पुच्छर चलाउनु भएन कि कानको बाहिर पनि जानुपर्ने हो त?
मान्छेमा पुच्छरी हुन्छ भनेर भन्नुभयो उहाँले त।
पुच्छर मात्र किन गयो त?
उहाँलाई यो ज्ञान चाहिँ रहेनछ उहाँलाई।
यस्तो अब तपाईँको के हुन्छ भने नेचरले चाहिँ म्युटेट गर्छ, म्युटेसन भन्ने हुन्छ। जस्तै हामीलाई नचाहिने पार्ट पूर्जाहरू चाहिँ हराउँदै जान्छ।
पुच्छर म्युटेसनको कुरा छोड्नु न, म्युटेसन त्यो do not give false logic होइन।
सुन्नु, अनि त्यो पुच्छरको काम थिएन हामीलाई।
पुच्छरै किन हरायो, अरू किन हराएन?
पुच्छर पहिला किन पुच्छर हामी बाँदर हुँदाखेरि अथवा चिम्पान्जी हुँदाखेरि रुखहरू चढ्दाखेरि पुच्छरले हामीलाई हेल्प गर्थ्यो।
एक्सटर्नल पिना किन हटाएन कानको?
तर जब हामी सिभिलाइज भयो, पुच्छरको युज कम हुन थाल्यो, त्यो पुच्छरको युज कम हुन थालेपछि के भयो त? त्यो पुच्छर चाहिएन, त्यही भएर त्यो पुच्छर हरायो। अब कुनै बेला यो कानको बाहिरको आउटर पार्ट
मलाई पछाडि हेरेन होला, पछाडि आँखा राख्दै नि हुन्थ्यो।
ए हावा कुरा नगर्नु नि सर, यार फ्याक्टको कुरा गर्दैछु, तपाईँ हावा हावा कुरा गर्नुहुन्छ लास्टै हावा।
तपाईँ 90%
यो उहाँ मान्छेले तपाईँहरूलाई जति गफ गर्नुभयो त्यो थाहा भएन मलाई, के के गफ दिनुभयो थाहा भएन, तर मैले भनेको फ्याक्टको आधारमा बोल्दैछु
सुन्नु है। राम्रोसँग 60% तपाईँ इभोल्युसनले एक्सप्लेन गर्न सक्नुहुन्छ फेनोमेना, 40% एक्सप्लेन गर्न सक्नुहुन्न चिजहरू। केटाबाट केटी कसरी बन्यो, केटीमा डिफ्रेन्ट हर्मोन कसरी बन्यो, फेरि अब सबै इभोल्युसन गर्नुभयो भने तपाईँ you will get fail भोलि, बुझ्नुभयो? 60% तपाईँले मिलाउन सक्नुहुन्छ, 40% सबै फेल खान्छ।
र यसमा हाम्रो विज्ञ त जे
यस्तो हो कि सर, मैले एउटा टपिकमा बोलिरह, उहाँले अब गएर त्यो भित्र भेगमा सोध्न थाल्नु भने म के साइन्स हो र
भन्न? Theory, it is not science, it is theory that fits for 60-70% cases, 30% केसलाई काम गर्दैन त्यो चिज।
यस्तो हो सर, यस्तो हो, तपाईँ कुन फिल्डको हो मलाई थाहा भएन तर तपाईँले गफ हान्न जान्नु भएको रहेछ, तर तपाईँले गफ हानेको कुरा सबै राइट हुन्छ भन्ने छैन।
बेटर चिज ल्याउनु भयो भने त्यो हामीले पनि पढेर आयो हजुर, डार्विनको थ्योरी पनि पढायो, थ्योरी अफ के अरे सर्भाइभल अफ फिटेस्ट पनि पढायो, हामीले पढेर आएको हजुर।
अहिलेको
गफ चाहिँ नि अलिकति
त्यो थ्योरी हो।
कन्फिडेन्स साथ हानौँ,
यस्तो छ सरहरू, यस्तो छ सरहरू,
कन्फिडेन्स साथ भन, कन्फिडेन्स दिएर
कुरो चाहिँ नि के हो भने हामी चाहिँ नि सतहमा बसेर चाहिँ नि हार हो गर्ने चाहिँ नि यो परिपाटी, यो सर्वविदित छ, सर्वमान्य छ, हाम्रो यो बानी हो। यसलाई चाहिँ हामी सकारात्मक रूपमा लिनुपर्छ। आजको लागि चाहिँ नि अब रामहरि खोइ भन्ने कुरा आएको छ, मार्केट चाहिँ 2900 खोइ भन्ने कुरा पनि छ। यो विषयमा बहस गर्ने नि त अब है।
तल माया not good भनेर लेख्नु त, मायालाई बोलाउँ कङ्गालजी, मायालाई बोलाउँ त माथि, मायालाई तपाईँ माथि आउनुहोस्।
यही विषयमा चाहिँ
मायाजी माथि आउनुहोस्, तपाईँ माथि आउनुहोस्। मायाजी आइसक्नु भएको छ त।
तर कङ्गालजी तपाईँकोमा पुच्छर छ कि छैन त्यही मलाई क्वेसन आयो।
यस्तो छ पुच्छर चाहिँ अब
ल सर्वे गर्नुहोस् है, कसको पुच्छर छ पछाडि बाँकी।
होइन, अब चाहिँ हामी ब्याक टु टपिक जाउँ है कि सरहरू, यो विषयमा बहस गर्ने हो भने
सरहरू रामहरि सरलाई चाहिँ बोलाएर ल्याउन जसरी हो नि तानेर, उहाँले भन्नुभएको नि कार्तिक कति गते हो, 2900 कति भनेर।
त्यो परेन त्यो परेन। यहाँ अरू भन्दा नि यहाँ टिकटकमा गएपछि हेर्नुहोस्, केटाले केटी पाउने, केटीले केटा पाउने, त्यस्तो व्यवस्था नि रहेछ हेर्नुहोस् लाइभ बसेर। यो कुरा मैले
त्यो नजाउँ, त्यो पर्दैन अहिलेलाई, त्यो पर्दैन सोनमजी, अहिलेलाई त्यो परेन।
केटाले केटी पाउने, केटीले केटा पाउने।
ए त्यो पाइन्छ, त्यो
कसले
बजारमा बिकबिकी पाइन्छ, बिकबिकी छ त्यो त।
होइन, अब हामी रामहरि दाजु खै, रामहरि दाजु खै, हाम्रो दाजु खै, रेस्पेक्टेड दाजु।
रामहरि दाजुलाई बोलाउँ।
कटप्पा सर, तपाईँ त्यो फ्लस अफ गर्नुहोस् त कटप्पा सर।
उहाँ भाँडा मात्रै हुनुहुन्छ कि छोडिदिनु न।
उहाँको अलिकति डिस्टर्ब आयो।
अलिकति
अनि रामहरि
रामहरि दाजु फिनिस रे ल।
रामहरि दाजुलाई बोलाएर झाँको झारौँ।
रामहरि दाजु
2910 चाहियो, मेरो पैसा चाहियो। मैले इस्टिमेट गरेको थिएँ 12-13 लाख रुपियाँ आउने, मेरो 12-13 लाख रुपियाँ छैन, त्यो पैसा कसले दिन्छ? यहाँ हिसाब किताब गरौँ आज बसेर।
ल भेटौँ त राम्रो सरलाई खोजेर त।
खोजौँ खोजौँ।
रामहरि दाजुको घरमा जानुपर्छ अब, म भर्खर बोलाइ ल्याउँछु।
हाम्रो दाजुलाई म्युट गरौँ है।
रामहरि सर उहाँ अर्को ज्योतिषीकोमा जानुभयो अरे।
सरहरू यो एसएफसिएल बुक क्लोज भएछ, यो के हुन्छ सर? यसो जान्नुहुन्छ कसैले बताइदिनु न।
उठ्छ उठ्छ सर, उठ्छ। उठ्छ उठ्छ सर, उठ्छ। अनि फिलिङको सर के यो डिपी खतरा आएर फिलिङ आइरहेछ भन्ने खोज्यो है के हो?
ऊ रामहरिजी आउनुभयो, रामहरिजी आउनुभयो।
ल तानु त, ल दाजुलाई तानु त, दाजु राम्रो शर्मा दाजुलाई तानु। ल दाजुलाई
ल कङ्गालजी तान्नुहोस्।
किन चाहियो रामहरि चाहिँ किन चाहियो मान्छेले आफ्नो
उहाँ टपिक हेर्नु न, यस्तो छ लामा दाजु, हामी चाहिँ टपिकमा रहेर कुरा गर्छौँ अघि, यो चाहिँ टपिकभन्दा बाहिर हामी जाँदैनौँ।
टपिक त तपाईँहरूले जे जे पनि राख्न सक्नुहुन्छ नि।
हो हो।
लामा भिएस समथिङ भनेर राख्नुहोस् न, टपिकको कुरा गर्नुहुन्छ तपाईँ कङ्गालजी।
तपाईँ भर्सेस तपाईँ भर्सेस तपाईँ भर्सेस हुन सक्ने भनेको एलेक्स दाई हो अथवा चाहिँ अग्रवाल दाई हो।
मान्छे पनि कङ्गाल, विचार विचार मान्छे मान्छे पनि कङ्गाल, विचार पनि कङ्गाल जस्तो कुरा नगर्नु। टपिक जे पनि राख्न सकिन्छ के कङ्गालजी।
यस्तो छ, तपाईँ भर्सेस कि त एलेक्स दाजु हुन्छ कि चाहिँ अग्रवाल दाजु हुन्छ कि। सो तपाईँसँग कम्पिटिसन
लामाजी नछोडौँ है, नछोडौँ, नछोडौँ है
सरहरू।
चाहिँ
लामाजी, छोड्नुहुन्न है लामाजी।
छोडेन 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 हेर्नुहोस्।
होइन, टपिक भने अनि के नबोल भन्नु डाइरेक्ट होइन। के
होइन होइन, तपाईँ बोल्नुपर्छ,
हो।
तपाईँ बोल्नुहोस् व्यक्ति नबोल भने टपिकमा जाने, टपिक त जे पनि राख्न सकिन्छ।
तपाईँ बोल्नुपर्छ। हो हो, टपिक जे पनि राख्न सकिन्छ।
को राख्नुहुन्छ कि कङ्गालजी?
तपाईँ भर्सेस को राख्ने भन्नुहोस्, टपिक राखिदिउँ।
कङ्गालजी, कङ्गालजी भर्सेस लामाजी, ल ल।
सरहरू यो एसएफ।
होइन, लामा दाजु चाहिँ मेरो एकदम रेस्पेक्टेड दाजु हो, उहाँलाई चाहिँ म अपमान गर्न सक्दिनँ। सो म चाहिँ लामा दाजुसँग भेट्दिनँ सर।
अपमान त अघि नै गर्नुभयो कि म बोल्दा बोल्दै टपिकमा जाउँ, टपिकमा जाउँ, कस्तो टपिक?
लामा दाजु भर्खर आएको दाजुलाई चाहिँ नराख्नु।
मान्छेहरू जे पायो त्यही।
अघि हाम्रो दुईजना साइन्टिफिक सरहरू हुनुहुन्छ नि, साइन्टिफिक भएको सरहरूलाई भोलिको बजार चाहिँ के हो, बाइङ अपर्च्युनिटी हो कि सेलिङ अपर्च्युनिटी हो कि भोलि ट्रेन लाइन तोडेर तल
हो, साइन्टिफिक कुराहरू, साइन्टिफिक कुराहरू बरु तपाईँहरू ए बजार।
यसबारे चाहिँ मलाई अलिक धेरै थाहा छैन है सर।
हो कि के हो सर, हल्का भनिदिनु पर्ला दुईजना साइन्सको साइन्सलाई
ल ल दीपक सर,
होइन
टेकेर भनिदिनु।
यसबारे चाहिँ मलाई त्यति धेरै थाहा छैन है।
होइन।
मैले भनिदिइसकेँ, मलाई आउने कुरा चाहिँ म भन्छु, गफ हान्न आउँदैन मलाई, फ्याक्ट कुरा बोल्छु।
हो, कुलजी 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 हो, यो कुल सरको चाहिँ ठिक लाग्छ है मलाई विचार, यो ज्यासी भनेको एकदम।
अहिले हामीलाई कस्तो भने हामी स्टक मार्केटमा खेलिराखेका मान्छेहरूलाई साइन्सले जे गरे नि हामीलाई त्यो खासै अहिले प्रभाव परेन होइन। भोलिको बजार चाहिँ बाइङ अपर्च्युनिटी हो कि सेलिङ अपर्च्युनिटी हो कि थोरै सरहरूले चाहिँ राखिदिनु भयो भने आभारी हुन्थेँ भन्ने कुरो मात्रै हो।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ। सेयर बजार चाहिँ ढुङ्गे।
वाह,
उम्,
म भन्छु
यो हो नि तरिका।
पुरै हो।
यसको उत्तर म भन्छु हेर्नुहोस्।
सही हो।
यसको उत्तर कसरी म दिन्छु भन्दाखेरि सेयर बजार चलिरहेको थियो हिजो अस्ति होइन, दसैँ आयो, तिहार आयो, सेयर बजार चलिरहेको थियो र चाहिँ नि हाम्रो पोर्टफोलियो चाहिँ फुल्ली लोडेड अवस्थामा थियो। घट्यो, सेयर बजार घट्यो, दिनकै चाहिँ नि 50.50%, कहिले 1%, कहिले 2%, कहिले 3% घट्यो। तपाईँको पोर्टफोलियो पुरै घट्यो, तनाव दियो तपाईँलाई, एक महिना, 2 महिना, 3 महिना तनाव दियो। तर बढ्दाखेरि एकैचोटि एक दिन दुई दिनमा तपाईँको चाहिँ नि एक महिना लस भएको, 2 महिना लस भएको, 3 महिना लस भएको चाहिँ 2 दिन 3 दिनमै स्वाट रिकभर भएर चाहिँ नि तपाईँको करिब करिब झन्डैले चाहिँ नि साउमा आयो। भनेपछि घटना के हो त भन्दाखेरि हामीले चाहिँ बजार घट्छ अथवा बढ्छ भनेर चाहिँ सेयर कारोबार हामी चाहिँ दैनिक रूपमा गर्छौँ। सानो सानो उतार चढाउमा चाहिँ हामी सेयर बेच्ने र किन्ने काम गर्छौँ। यो कामबाट चाहिँ केवल ब्रोकर मात्रै धनी भएका छन्। तर यदि हामीले चाहिँ नि कन्सट्यान्ट तरिकाले चाहिँ नि दीर्घकाल लगानी गरेर चाहिँ चुपचाप बस्यौँ भने 3 महिना घटेको, 2 महिना घटेको, 1 महिना घटेको पैसो एक हप्ताभित्रमा चाहिँ तपाईँको सर्लक्कै रिकभरी हुन्छ। त्यसले गर्दा रुनु पर्दैन, कसैलाई विज्ञहरूलाई सोध्नु पर्दैन। यो बुलको सुरुवाती चरण हो। झङ्गल जुङ्गल र हङ्गल र हुङ्गल गर्छ, कहिले घचाघुचुक गर्छ, कहिले तल र माथि गर्छ। तर अन्तिममा चाहिँ नि जसरी मैले चाहिँ नि एउटा दुईवटा कम्पनीको चाहिँ नि बोनस सेयर पचाइसकेको छु अहिले फ्रीमा, मेरो पोर्टफोलियोमा फ्रीमा एउटा दुईवटा कम्पनीको बोनस सेयर चाहिँ खातामा आउँदैछ। त्यसै गरेर चाहिँ नि तपाईँहरूले पनि फ्रीमा राइट सेयर, फ्रीमा बोनस सेयरदेखि लगायत विभिन्न किसिमका सेयरहरू को कुन कुन सेयर चाहिँ अब कमिङ चाहिँ बुक क्लोज हुँदैछ, यसो विचार गरेर अध्ययन गरेर त्यसैलाई चाहिँ फोकस गरेर होइन। जस्तै अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले डिभिडेन्ड बोनस घोषणा गरेको छ, तर त्यसलाई चाहिँ एट्याक गर्ने हो। तर कहिले गर्ने हो भन्दाखेरि यो उतार चढाउमा चाहिँ तपाईँको जस्तै तपाईँसँग 10 लाख रुपियाँ छ भने अब 1 लाख रुपियाँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ तपाईँले सट्टै किन्नु पऱ्यो। अलिकति घट्छ किनिदिने, बढ्यो भने चुपचाप बस्ने, फेरि घट्छ किनिदिने, फेरि बढ्यो चुपचाप बस्ने, गर्दै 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 तल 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 तपाईँले चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ तपाईँले सेयर चाहिँ कुम्ल्याउनु भयो भने तपाईँ एक त लो प्राइसमा पर्नुहुन्छ, हरेक दिनको गिरावटमा अलिअलि किता थप्दै जाने। तपाईँ लो पोइन्टमा जाँदै हुनुहुन्छ एउटा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको र तपाईँले डिभिडेन्ड बोनस खानुहुन्छ, खाएपछि त अलिकति प्राइस एडजस्टमेन्ट होला, अलिकति केही होला, अलिकति घट्ला, तर ढिलो चाँडो त्यो फेरि तपाईँले अझै पनि एभरेजिङ गर्ने, त्यहाँ पनि प्राइस एडजस्ट भइसकेपछि पनि अलिकति एभरेजिङ गर्ने खालको पैसा तपाईँहरूसँग छ भने चाँडोभन्दा चाँडो रिकभर हुनुहुन्छ र त्यो 20-30%को जुन बोनस छ तपाईँको खर्लप्पै तपाईँले खान पाउनुहुन्छ। भनेपछि पोइन्ट नम्बर 1 भनेको डिभिडेन्ड बोनस कसरी पचाउन सकिन्छ त्यतातिर फोकस गर्ने अहिले। र अर्को भनेको चाहिँ एक महिना घटेको सेयरको तपाईँको लस अट्याकलाई चाहिँ कन्टिन्यू राख्ने हो।
अर्को भन अट्याकलाई कन्टिन्यू राख्ने भन्नुहोस् न।
एक महिना तपाईँको घटेको सेयर चाहिँ तपाईँको एक हप्ताभित्रमा अथवा 3 दिनभित्रमा चाहिँ रिकभर हुन्छ।
सिम्पल।
त्यो किसिमले चाहिँ तपाईँले काम गर्नुपर्छ। पोइन्ट नम्बर 2। र पोइन्ट नम्बर 3 भनेको चाहिँ हाम्रो चाहिँ नि माइन्ड सेट चाहिँ अब बुलिस हुनुपर्छ। धेरै भयो बेरिस माइन्ड सेट भएको, हामी चाहिँ नि बुलिस हुनुपर्छ र चाहिँ नि सेयर चाहिँ नि होल्ड गर्ने बानी गर्नुपर्छ भन्ने चाहिँ मेरो तिनवटा ब्रह्मज्ञान तपाईँहरूको लागि हो। धेरै रुने कराउने चाहिँ नि फलानु विज्ञ चिलानु विज्ञ यान त्यान भन्ने कुरा होइन। पोर्टफोलियो म्यानेजमेन्ट हेर्नुहोस्, कहिले चाहिँ नि फाइनेन्स बढेको छ, हिजो फाइनेन्स बढ्यो, आज नि फाइनेन्स बढ्यो, आज डेभलपमेन्ट ब्याङ्क बढ्यो, भोलि चाहिँ नि नन लाइफ बढ्ला, पर्सि चाहिँ नि हाइड्रो बढ्ला, अर्को दिन चाहिँ नि तपाईँको अर्को बढ्ला होइन। हरेक सेक्टरको तपाईँसँग स्क्रिप्ट छ भने तपाईँको पोर्टफोलियो जहिले पनि पोजिटिभ हुनसक्छ, अलिअलि पैसा थपिन सक्छ। त्यही भएर पोर्टफोलियो पनि म्यानेजमेन्ट गर्ने। हामीले गर्ने अर्को ब्रह्मज्ञान पोइन्ट नम्बर 3 भनिसक्यो। पोइन्ट नम्बर 4 भनेको चाहिँ हामी भनेको अब लगभग लगभग सबै ट्रेडरहरू छौँ हामी है, सब ट्रेडर छौँ हामी। ट्रेडरको धर्म के हो भन्दाखेरि कहिले पनि बिना कारण हामी चाहिँ फुल्ली लोडेड गरेर चाहिँ धेरै पैसा कमाउने लोभ कहिले पनि गर्नु हुँदैन। हामी जहिले पनि 30%, 40%, 50%को हाराहारीमा चाहिँ लगानी गरेर बस्नुपर्ने हुन्छ। के थाहा कुन दिन मार्केट घट्छ, तपाईँले स्टप लस गर्नुपर्ने पोइन्ट 5%, 6%, 7%भन्दा तल गएर चाहिँ 10% खातामा आउँदाखेरिमा 10-12%, 15% लस हुनसक्छ। त्यसले गर्दाखेरि एभरेजिङ गर्नको लागि पैसा चाहिन्छ एनी टाइम होइन। कहिलेकाहीँ चाहिँ कुन सेक्टरमा चाहिँ चाम आउँछ त्यो सेक्टरको सेयर किन्ने तपाईँको चाहिँ त्यतिखेर चाहिँ पैसा चाहिन सक्छ। त्यसले गर्दाखेरि ट्रेडरले जहिले पनि 20-30%, 40%, म्याक्सिमम् 50% मात्रै लगानी गरेर बाँकी पैसा चाहिँ एकदम क्यासमा बस्नुपर्छ। कहिले कुन एट्याक गर्नुपर्छ, कहिले कुन स्क्रिप्ट एट्याक गर्नुपर्छ, कसको रिपोर्ट आउँछ त्यो ग्यारेन्टी हुँदैन। हेर्नुहोस्, एउटा एट्याक गर्नुपर्ने हुन्छ, तपाईँसँग पैसा हुँदैन, ब्रोकरले कोलेट्रल हालिदिँदैन, यस्तो यावत समस्याहरू हुन्छ। यो पोइन्ट नम्बर 4 हो। जहिले पनि 4 नम्बर पोइन्टमा चाहिँ क्यास चाहिँ तपाईँसँग एनी टाइम हुनु पऱ्यो सेयर एट्याक गर्नको लागि भनेर चाहिँ फेरि 3-4वटा पोइन्ट चाहिँ मैले दिव्य ज्ञानहरू दिइसकेको छु। ट्रेडर जहिले पनि जब फुल लोडेड हुन्छ नि ट्रेडर, अब एकदम बजार बढ्ने भयो भनेर चाहिँ जब ट्रेडर फुल लोडेड हुन्छ एक रुपियाँ पनि पैसा हुँदैन। त्यस पछाडि त्यो मान्छेको सेयर घट्यो भने त्यसले स्टप लस गर्नुपर्ने हुन्छ। तर यदि त्यो मान्छे चाहिँ 40-50%, 30%मा खेलिरहेको छ भने लगभग त्यसले स्टप लस गर्नु पर्दैन। 2-4 दिनको उतार चढाउमा त्यसले एभरेजिङ सेभरेजिङ गरेर भए पनि त्यो चाहिँ उक्सिन सक्छ या कमाउन सक्छ भन्ने कुरा हो। एभरेजिङ पनि फेरि जुन पाए त्यही अब 5% घट्यो मैले एभरेजिङ गर्छु, 10% घट्यो मैले एभरेजिङ गर्छु भनेर हुँदैन। बजार फर्किने बेला भएपछि मात्रै एभरेजिङ गर्ने हो। बजार फर्किने बेला हो भनेपछि मात्रै एभरेजिङ गर्ने हो। गर्दैछ 5% घट्ने बित्तिकै एभरेजिङ, 10% घट्ने बित्तिकै एभरेजिङ, 15% घट्ने बित्तिकै एभरेजिङ, त्यो गर्ने होइन। घट्न त जहाँसम्म पनि घट्न सक्छ। यो भनेको चौथो नम्बरको ब्रह्मज्ञान हो। अब पाँचौँ नम्बरको ब्रह्मज्ञान जो चाहिँ अलिक ठुला लगानीकर्ताहरूले गर्ने खालको एउटा ब्रह्मज्ञान छ। यो चाहिँ तपाईँहरूलाई लागु नहोला किनभने तपाईँहरू धर्के हो होइन। ठुला लगानीकर्ताहरू चाहिँ के गर्छन् भन्दाखेरि आफ्नो पैसो एकदम टाइटली होल्ड गरेर 100% चाहिँ नि ब्याङ्कमै राख्छन्। हेर्नुहोस्, 100% पैसा चाहिँ ब्याङ्कमा राख्छन्। सेयर बजार खासै हेर्दा पनि हेर्दैनन् होइन। उनीहरू आफ्नै पेसा व्यवसाय के के गरिरहेका हुन्छन्। जब कुनै एउटा पोजिटिभ न्युज आउँछ, 3 महिना, 5 महिना, 6 महिना, 1 वर्ष होइन, 8 महिना, कुनै न कुनै दिन एउटा पोजिटिभ न्युज आउँछ, ब्याङ्कको चाहिँ मौद्रिक नीति आउँछ, कहिले के आउँछ, कहिले के आउँछ, कहिले सरकारको कुरा आउँछ, कहिले अर्थमन्त्रीको कुरा आउँछ, कहिले चाहिँ नि प्रधानमन्त्रीको कुरा आउँछ, कहिले चाहिँ नि कुनै एउटा चिजको रिपोर्ट आउँछ।
त्यो ठुलो लगानीकर्ताले चाहिँ एकैचोटि 6 महिनापछि एट्याक गर्छ अथवा एक वर्षपछि एट्याक गर्छ, तर 100% उसले चाहिँ चाहिने डबल या त्रिपल बनाएर निस्किन्छ। त्यो एकैचोटि डाइरेक्ट 10 करोड हाल्ला, 20 करोड हाल्ला, 20को 40 बनाउँछ, 6 महिनापछि बनाउँछ कि एक वर्षपछि बनाउँछ। तर त्यसले एट्याक गर्ने भनेको चाहिँ कुनै एउटा पोजिटिभ न्युज आउँदाखेरि मात्रै एट्याक गर्ने हो त्यो मान्छेले, या त कुनै इन्साइडर पाएको बेलामा एट्याक गर्ने हो। त्यसरी चाहिँ नि गम्भीर रूपमा एट्याक गर्छ उसले। यो भनेको चाहिँ पोइन्ट नम्बर 5 हो। 5वटा ब्रह्मज्ञान दिँदाखेरि पनि तपाईँहरूको चाहिँ नि घैँटोमा घाम लाग्दैन भने मलाई भन्नु केही छैन। खल्ली बली बाल, I don't care, damn care, खली बली गुड बाई।
तल तल गाली आएको छ है अरुणजी तपाईँलाई।
ल यति भएपछि अब सबै साथीहरूले यो ज्ञानलाई चाहिँ आत्मसात गर्दै राख्नुभयो भने उहाँले भन्नुभएको त्यो ज्ञानले कहिले घाटा खानु पर्दैन।
त्यो माथितिर कसले सोच्नु?
एकदम दिव्य उपदेश दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। सुनिरहनुभएका सम्पूर्ण साथीहरूले पनि यो उपदेशलाई लिनुहुन अनुरोध गर्दछु।
अब मेरो पालो हो कि?
ल हजुरको पालो।
धन्यवाद अरुण सरलाई। अरुण सरको चाहिँ कुरा सुन्दाखेरि अरुण सर मलाई लाग्थ्यो अरुण सर भनेको चाहिँ हाम्रो यो क्लब हाउसमा चाहिँ सबभन्दा चाहिँ एकदम सर्ट टर्म गर्ने, एकदम सर्ट टर्म ट्रेड गर्ने अरुण सर लाग्थ्यो। अरुण सर पनि पोजिटिभ देखेको हुनाले चाहिँ पक्कै पनि बजार चाहिँ पोजिटिभै छ जस्तो लाग्यो मेरो विचारमा होइन, समग्रमा। म धन्यवाद भन्न चाहेँ उहाँलाई। अनि हाम्रो आरबी सर पनि यो अहिले चाहिँ एकदम बजारप्रति चाहिँ एकदम चाहिँ अहिलेदेखि भने होइन, पहिलेदेखि नै अलि विज्ञ पनि हुनुहुन्छ सरहरूले चाहिँ सठिक विज्ञहरू सर आउँदाखेरि चाहिँ सठिक क्वेसन पनि राख्नुहुन्छ। अनि हाम्रो आरबी सरको चाहिँ यसो चाहिँ यो बजार विश्लेषण आजको चाहिँ सरले कसरी हेर्नुभयो, यो बाइङ अपर्च्युनिटी हो कि भोलिको दिनमा सेलिङ अपर्च्युनिटी हो? हाम्रो आरबी सरको पनि थोरै सुन्न मन लाग्यो मलाई सर थोरै। आरबी सर सुन्दै हुनुहुन्छ?
आरबी सर चाहिँ भात खान जानु भएको जस्तो छ। अरुण सरलाई सुन्नुहोस्।
ठिकै छ। तल केशव सर आउनु, अघि मुक्ति सर आउनुभएको थियो। सरहरूले चाहिँ मोडरेटमा हुने सरहरूले चाहिँ माथि बोलाएर चाहिँ सरहरूको पनि जिज्ञासा सुन्नु पाए हामी आभारी हुन्थ्यौँ कि सर।
उच्च ठाडो भए नाताले मैले भनौँ कि।
भन भन कमल सर।
हुन्छ हुन्छ। हाम्रो फिलिङ्गो सरलाई चाहिँ हामी नयाँ नयाँ देखिरहेछौँ, नयाँ नाममा पनि नयाँ सर उहाँको सुन्छौँ त हामी।
एकछिन एकछिन कङ्गाल सर चुप लाग्नु न, चुप लाग्नुहोस् त ल।
फिलिङ्गो सरको सुन्छौँ हामी, फिलिङ्गो सरको।
फिलिङ
सुन्छु सुन्छु, म सुन्छु।
बोल्नुभन्दा सुन्नै मजा आउने चाहिँ होइन फिलिङ्गो सर।
असाध्यै।
अनि पुच्छा चाहिँ किन ठाडो हो फेरि तपाईँको?
फिलिङको सर तपाईँको यो पुच्छर चाहिँ किन यस्तो 90 डिग्रीमा?
यो कार्तिक लायो
मकवानपुरमा यो बाघलाई भैँसीले मारेदेखि सबै कुखुरा पुच्छर ठाडो हुन थाले।
तपाईँ
कार्तिक लाएर अरे यहाँ त।
हाम्रो सम्पूर्ण सरहरूलाई मैले धन्यवाद दिन चाहेँ।
तपाईँले पनि कार्तिक।
हाम्रो सरहरू चाहिँ यो हाम्रो चाहिँ साथीसँग सेयरको कुरालाई चाहिँ क्यापिटल दरबार भनेर चाहिँ खोल्नुभएको रहेछ र युट्युबमा पनि त्यो लिङ्क हाल्नुभएको रहेछ। अब कसले हाल्नुभयो त्यहाँ उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहेँ मैले होइन। थोरै जानकारी हामीले लिन पायौँ। हाम्रो यसमा चाहिँ बिएस सरको चाहिँ नि यसो चाहिँ बिएस सर पनि पछिल्लोमा चाहिँ एकदम एग्रेसिभ रूपमा चाहिँ बिएस सरको चाहिँ मलाई एकदम राम्रो लागिरहेको हुन्छ। किन भन्दा सरले चाहिँ अलि खुलेर बोल्नुहुन्न, बेला बेला बोल्नुहुन्छ, एकदम सटिक सटिक चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ मलाई एकदम चाहिँ उहाँको चाहिँ विश्लेषण मलाई चाहिँ एकदम राम्रो लाग्छ, मिलेको छ उहाँको विश्लेषण। हाम्रो बिएस सरकोले चाहिँ नि के भन्नुहुन्छ, भोलिको दिनमा चाहिँ बाइङ अपर्च्युनिटी हो कि सेलिङ अपर्च्युनिटी हो, यस्तो चाहिँ थोरै राखिदिनु न सर।
मार्केट घट्दाखेरि जहिले पनि बाइङ अपर्च्युनिटी हो सर, तर माहौल हेर्नु पऱ्यो, कुन सेक्टर के सबै कुरा चाहिँ यसो हेर्नु पऱ्यो। त्यो हेरिसके पछाडि चाहिँ घट्दाखेरि त किन्ने नै हो सर। हेर्नुहोस्, यति हो मलाई थाहा भएको।
धन्यवाद सर। सरको कुरो सुन्दाखेरि चाहिँ यो बाइङ अपर्च्युनिटी नै हो जस्तो लाग्यो भन्नुभयो। धन्यवाद सरलाई।
यो घट्दाखेरि किन्ने नै हो भने नि मिल्दैन है बिए सर। त्यो एउटा भनाइ छ नि, नेभर क्याच के अरे फलिङ नाइफ भन्ने नि छ नि बिए सर।
होइन, पुरै त्यसरी झरेको छैन नि।
होइन, त्यो लामा दाजु, त्यो नेभर के भन्नुभयो त्यसलाई नेपालीमा भनिदिनु पर्यो दाजु, म त बुझ्दैन त दाजु। त्यो भनिदिनु पर्यो नेपालीमा के हो त्यो भने के हो?
यहाँ कस्तो भने सर, अस्ति डोनाल्ड ट्रम्पले जित्दाखेरि पनि यहाँ तपाईँको चाहिँ मार्केटको कुरा जोडियो, वर्ल्ड वाइजका कुन सेयर मार्केटका कुरा जोडिए होइन। अब त्यसको प्रभाव कति पर्छ थाहा छैन। अब तपाईँको मौद्रिक नीति तत्कालले आउँदैछ होइन। ब्याङ्कले चाहिँ तपाईँको चाहिँ अर्बमा होइन खर्बमा, अस्ति एक दुई दिन अगाडि चाहिँ खर्बमा चाहिँ तपाईँको चाहिँ ब्याङ्कबाट चाहिँ तपाईँको चाहिँ तानेर लैराखेको रहेछ। केही न केही चाहिँ अब तपाईँको यो लिक्विडिटी बढी भएको हुनाले चाहिँ अब केमा अब यो माइक्रोको क्यापमा चाहिँ अब देला नदेला, अथवा तपाईँको चाहिँ यो के भन्छ यो 125को चाहिँ वेटेजलाई चाहिँ 100मा झार्ने हो कि, अब केही न केही त खुकुलो दिनु पर्यो। अहिलेको चाहिँ तपाईँको चाहिँ मौद्रिक नीतिले केमा खोकुलो देला भन्ने सरहरूलाई चाहिँ के लाग्छ? विज्ञ सरहरूले यसो राखिदिनु न सरहरू।
कसैलाई केही पनि लाग्दैन यहाँ। यो मौद्रिक नीति चाहिँ के सेयर बजारको लगानीकर्ताको लागि ल्याइदिन आँटेको हो?
सेयर बजारको लागि होइन भाइ, ब्याङ्कमा लिक्विडिटी बढी भएर राष्ट्र ब्याङ्कले चाहिँ खर्ब खर्ब अर्बमा होइन खर्ब तान्ने भाइ, खर्बमा तान्यो भनेपछि त अब यहाँ तपाईँको केही न केही कुरामा त लिक्विडिटी आउनु पर्यो नि भाइ, कुनै कुरामा त आउनु पर्यो।
तपाईँहरूलाई जे भन, तपाईँहरूलाई जे भन त्यही दिनुपर्ने हो। कसैलाई केही पनि लाग्दैन। उनीहरूको फोकस भनेको किन दिनु पर्यो, किन दिनु पर्यो तपाईँहरूलाई चाहिँ नि?
ए सर, के
तपाईँहरू सेयर चाहिँ सस्तो मूल्यमा बेचेर भाग्ने, तपाईँहरू सेयर सस्तो मूल्यमा बेचेर भाग्ने अनि राष्ट्र ब्याङ्कको गभर्नरलाई चाहिँ तपाईँहरूले आरोप लगाएर चाहिँ तपाईँले किन सस्तो मूल्यमा सेयर बेच्नुभयो?
तपाईँले अनि हाम्रो दाजु सबभन्दा पहिला नि अब त्यसो नभन्नु न, त्यसो नभन्नु।
तपाईँ किन तिन दिनमै सेयर बेच्नुहुन्छ? तपाईँ किन चाहिँ 7 दिनमा सेयर बेच्नुहुन्छ?
हामी त लङ टर्म होल्डर जस्तो भइरहेको होइन, हामी नजान्ने भएको भएर होइन, इन्टरडेमा लाख लाख आउँदा आफ्नो हुँदा हामी तानिएन।
तपाईँ किन होल्ड गर्न सक्नुहुन्छ? सब लगानीकर्ताहरूले सेयर होल्ड गर्नेमा अहिले नेप्से
तपाईँ त हाम्रो अरुण दाजु त सबभन्दा विज्ञ हुनुहुन्छ, सर्ट टर्म ट्रेडर गर्ने यहाँ अहिले कोही छ भने चाहिँ।
सबैजनाले कसम, सबजनाले कसम खानुहोस् ल, सबजनाले कसम खानुहोस्, म एक वर्ष अगाडि सेयरै बेच्दिनँ भन्नुहोस् त, नेप्से 10,000 पुगेन भने मेरो नाम अरुण होइन ल।
कति वर्षमा दाजु?
एक वर्ष अगाडि म बेच्दिनँ भनेर खानुहोस् त ल।
ल यो पोइन्ट चाहिँ नि कडा आयो है दाजुको, यो पोइन्ट चाहिँ नि कडा आयो।
दाजु हाम्रो अरुण दाजुको कुरा सुन्दाखेरि मलाई चाहिँ एकदम खुसी
10,000 पुगेन भने मेरो नाम अरुण होइन।
10,000 कति वर्षमा भन्नु, 10,000 कति वर्षमा भन्नु, 10,000 कति वर्षमा?
लाग्यो है। होइन, नाग्छ मन नाग्छ भन्छु होइन। सबभन्दा चाहिँ एकदम सर्ट टर्ममा चाहिँ हाम्रो अरुण दाजु जसले जे भने पनि हाम्रो अरुण दाजु चाहिँ अलि एग्रेसिभमा नै आउनुहुन्छ, सर्ट टर्ममा पनि एकदम चाहिँ प्यानिक लगभग चाहिँ कस्तो हुन्छ भने दाइको कुरा सुन्दाखेरि चाहिँ ए माछा आज मैले त सबै बेचिदिएँ, नेप्से कहिले बढ्दैन भन्नुहुन्छ होइन। दाइ आज पोजिटिभ भएको देख्नाले चाहिँ होइन म एकदम पोजिटिभ छु होइन, म एकदम मलाई पोजिटिभ लागिरह। यो डाउन ट्रेन्ड के के भन्दो रहेछ, यो ट्रेन्ड लाइन पनि ब्रेक गरिरहेको होइन। भोलिको दिनमा घटेर आइतबारबाट चाहिँ थोरै घटेर चाहिँ बढ्यो भने चाहिँ एकदम पोजिटिभ हो कि के हो भन्ने मलाई लागिराखेको होइन। दाइले राखिदिनु, अरुण दाइले राखिदिनु।
उहाँ हाम्रो एकजना सर पोजिटिभ हुँदैमा समग्र बजारै पोजिटिभ हुन्छ भन्ने हुँदैन है सर। हामी किनेर बस्नेलाई चाहिँ पोजिटिभ कुरा गर्न मन लाग्छ, बेच्नेलाई चाहिँ नेगेटिभ कुरा गर्न मन लाग्छ। हेर्नुहोस्,
होइन ठिक छ, तपाईँ बेच्नु भएको भने नेगेटिभ कुरा गर्नु सर होइन, समग्र मार्केटमा कुरा गर्ने सर।
मैले बेचेको छैन, मैले बेचे नि हुन्छ, किने नि हुन्छ, त्यो मेरो कुरा भयो।
तपाईँले बेच्नु भयो भने नेगेटिभ कुरा गर्ने, तपाईँले किन्नु हो भने पोजिटिभ कुरा गर्ने प्लेटफर्म हो यो होइन सर होइन। हो आफूले चाहिँ कहिले किनिन्छ कसैले बेचिन्छ त्यही नै मार्केट हो, कसैले किनिन्छ कसैले बेचिन्छ त्यही नै मार्केट हो सर होइन।
त्यही नै हो सर, यहाँ आउने नै त्यही हो। हेर्नुहोस्, आफूले बेचेपछि आएर अलिकति फेरि तल झार्न सकिन्छ कि भन्ने हिसाबले नेगेटिभ कुरा गर्न आउँछ, तर कुरा गर्दैमा नेगेटिभ हुने पनि होइन। एकजनाले नेगेटिभ गर्दैमा समग्र बजार नेगेटिभ हुन्छ भन्ने छैन होइन।
अनि यो प्लेटफर्म त त्यस्तो होइन नि सर, कसैको हरेकको व्यक्तिगत धारणा हुन्छ होइन, हरेकको व्यक्तिगत धारणा हुन्छ। प्लेटफर्म भनेको त तपाईँको त समग्रमा जाँदाखेरि चाहिँ के होला कसो होला भनेर जाने हो। हरेक व्यक्तिहरूले सबैले बाई गर्ने हो भने त कसले सेल गर्छ र मार्केट चल्छ र? सबैले सेल गर्ने हो भने बाई गर्ने भएन भने मार्केट चल्छ र? त्यो त होइन होला नि सर।
सर, एक दुईजनाले सेल गर्दैमा के फरक पर्छ? यत्रो समग्र बजार छ, त्यसमा खासै फरक पर्दैन कि। सेल पनि गर्नु पर्यो नि त, सेल नगरे तल अलिअलि घट्या बेला किन्नेले कसरी किन्न पाउने होइन? त्यो दुईतर्फी नै बराबर इक्वलमै हुन्छ कि, त्यसमा केही फरकै पर्दैन।
राखेँ। अब भोलिको मार्केट चाहिँ के हुन्छ, या चाहिँ अब भोलि चाहिँ यसरी नै करेक्सन आएर, सानो करेक्सन आएर तपाईँको चाहिँ सन्डेमादेखि मार्केटलाई चाहिँ राम्रो यो बेसलाई चाहिँ बलियो बनाएर सन्डेदेखि माथि जाने हो कि 3000 चाहिँ क्रस गर्नलाई चाहिँ माथि बेस बना हो कि के हो सर, यसो बताइदिनु पऱ्यो हजुर विज्ञहरूले।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ। सेयर बजार चाहिँ
त्यही हो,
हो, विज्ञले भन्ने चाहिँ यही हो, समग्रमा यही जुन कुरा आयो त्यसैले चाहिँ तपाईँ आधार बनाएर चाहिँ नि आफ्नो स्ट्राटेजीहरू चाहिँ नि अप्लाई गर्नु होला।
यही हो।
धन्यवाद। अघि जहाँसम्म आयो चाहिँ नि बजार चाहिँ नि घट्ने बढ्ने चाहिँ नि यो प्लेटफर्ममा चाहिँ नि भन्नु हुँदैन भन्ने जहाँसम्म आयो हो है, भन्नु हुँदैन। तपाईँले भन्नु भने बजार कोल्याप्स हुन्छ। तपाईँले बजार घट्छ भन्नु भने भोलि बजार देख्न पाइँदैन, कोल्याप्स हुन्छ।
सो नेगेटिभ कुरो त्यस कारण नगरिदिनुहोस् र पोजिटिभ कुरो चाहिँ तपाईँ जति गर्दा पनि हुन्छ कि। यति हो मेरो भन्नु, यति हो। अरू सरहरू के छ भने राख्नुहोस्।
बुम बुम बुम, अब त हरियाली यति नपुगी छोड्दैन फलानु कम्पनी बुम बुम।
होइन सर, यस्तो हो के तपाईँको चाहिँ कोल्याप्स हुनको चाहिँ आधारहरू के छन् भन्नुहोस् न। अनि बिना आधार कसरी चाहिँ बजार कोल्याप्स हुने? आज मैले चाहिँ तपाईँको चाहिँ एउटा फाइनेन्सदेखि मैले आज मात्रै मैले सोचेअनुसार चाहिँ प्रफिट लिएँ के। तर आज चाहिँ तपाईँको के भन्छ त्यो भनौँ न, समग्र चाहिँ मार्केट चाहिँ डाउन ट्रेन्डमै छ, तर पनि मैले चाहिँ अब फाइनेन्सले चाहिँ मैले प्रफिट लिएँ। अनि घट्ने आधारहरू के त? घट्ने आधार नै छैन, तैपनि मार्केट डाउन छ। अनि के छ, के किता लुट्ने चाहिँ यो चाहिँ त किताहरू चाहिँ थुत्ने चाहिँ ऊ हो त, यो के प्रक्रिया हो त यो?
तपाईँ आफै भन्नुभयो चाहिँ नि बजार डाउन ट्रेन्डमा छ भनेर भन्नुभयो, प्रफिट लिएँ पनि भनेर भन्नुभयो, फेरि बजार घट्ने आधार छैन पनि भन्नुहुन्छ। तपाईँ यो प्याराडोक्सिकल भयो कि दाजु, कुरो चाहिँ नि विरोधाभास हो हगि।
हो के तपाईँ यस्तो चाहिँ
तपाईँ पहिला यसमा क्लियर हुनुहोस्, तपाईँ आफैमा क्लियर हुनुहोस् हगि, त्यस पछाडि चाहिँ नि हामी चाहिँ नि
त्यो तपाईँलाई थाहा छ, एकचोटि मात्रै तपाईँ चाहिँ हाई उसमा गएको थियो, त्यसपछि नेप्से चाहिँ तपाईँ भोलाटाइल भएर चाहिँ लास्टमा चाहिँ माइनसमा, हिजोभन्दा पनि हिजो चाहिँ 11 अङ्कले चाहिँ माइनस थियो भने आज त्योभन्दा पनि माथि चाहिँ माइनस भइरहेछ। अनि त्यसो तर पनि फाइनेन्स चाहिँ तपाईँको चाहिँ अप ट्रेन्डमै छ। अनि भन्न खोजे अब यो गर्न खोजे के होइन, अब कुनै आधार नै छैन, मार्केट गर्ने आधार नै छैन। अब हामी त सामान्य तपाईँको हामी त सामान्य चाहिँ इन्भेस्टर हो नि त। हामी अब करोडौँ अरबौँ लगानी गर्ने इन्भेस्टर होइन, हामी त सामान्य लाखको चाहिँ हिसाब गर्ने मान्छेहरू हो। अनि यसरी चाहिँ हामी होइन, अब मैले बुझ्न खोजेको त्यो हो कि तपाईँ अलिकति चाहिँ अब मभन्दा पनि विज्ञ हुनुहुन्छ होला यसमा, यस्तो धेरैजना हुनुहुन्छ होइन। अब के हुन्छ त, म पनि उत्सुक भएर नै मैले चाहिँ क्वेसन गर्न खोजेको कि अब मार्केट चाहिँ माथि जाने कि या त यसैमा अलिक धेरै खेल्ने कि होइन, कस्तो, मैले चाहिँ क्वेसन गर्न खोजेको क्या सर, यसलाई चाहिँ अन्यथा नसोच्नु।
मार्केट भोलिको कसैलाई पनि थाहा हुन्न के भाइ।
यस्तो होइन, सरले चाहिँ बेच्नु भएछ, प्रफिट पनि बुक गर्नुभएछ कि। अब तपाईँलाई के लागेर त्यो गर्नुभएको त्यही हो क्या। हामी तपाईँको जुन डिसिजन छ त्यसैलाई चाहिँ हामी आधार बनाउँछौँ। तपाईँलाई के लाग्यो? अब हाम्रो एलेक्स दाई आउनु भएको छ, बरु यो विषयमा हाम्रो विज्ञ एलेक्स दाजु पोखराबाट पाल्नु भएको छ, उहाँको
होइन, मार्केट के हुन्छ रे? मार्केट भनेको तपाईँले अझै बेच्नुभयो, प्रफिट कमाउनु भयो होइन, तर इन्डेक्स अब भोलि कुन बढ्छ भन्ने तपाईँलाई थाहै हुन्न त। कुन इन्डेक्स बढ्छ भन्ने थाहा हुनु पर्यो त मान्छेलाई। अब भोलि होटल बढ्छ कि अब फाइनेन्स बढ्छ कि, फाइनेन्स त आज पनि बढाइरहेछ होइन, यस्तो खान्छ कि फाइनेन्समा। अब यस दाइले अब
लाभराज टक्लु।
होइन त्यस्तो नबोल्नु, कसलाई हामीले गाली गर्ने पनि जिन्दगीमा गाली कसैलाई नगर्नुहोस्। गाली भनेको जिन्दगीमा कसैलाई नगर्नु। अब मैले भन्दैछु त, मार्केट भनेको एउटा अर्कै तरिकाले जान्छ। फाइनेन्स होइन त्यत्तिकै बढेछ होइन। एउटा मार्केट भनेको एउटा लयले चल्ने हो। गोरुको अब एउटाको गोरुको ऊ फुत्केपछि के हुन्छ सर? हजुर, त्यसरी चलेछ मार्केट। त्यही भएर एकदम होइन, ट्रेड गर्नेहरूको मार्केट मात्रै हो अहिलेको मार्केट भनेको, इन्भेस्टरको मार्केट होइन। अब हजुर इन्भेस्टरको मार्केट होइन यो, ट्रेडरको मार्केट हो। ट्रेडरहरूले कस्तो गर्छ हामी हेरेर बस्ने मात्रै।
अब दाजु भोलि चाहिँ नि बजार के हुन्छ, तपाईँको रणनीति के छ दाजु? तपाईँले बजार भोलि झारिदिने हो कि माथि उचाल्ने भन्नु?
म त एक किता नि किन्दिनँ, म त एक किता नि किन्दिनँ भाइ, एक किता सेयर किन्दै किन्दिनँ, एक किता सेयर बेच्दा पनि अब
अनि दाजु तपाईँ नै हेरेर बसिदिनु भयो भने त हामी के अन्त दाजु, गाह्रो पर्छ दाजु यसरी चाहिँ नि। तपाईँले माथि ठेल्ने विचार गर्नुभएको छ कि तल ठेल्ने विचार गर्नुभएको छ भन्ने कुरो हो क्या दाजु।
होइन, हामी त साइडवेज हो भाइ, हामी साइडवेज मार्केट हो, हामी साइडवेज।
साइडवेज कति समय दाजु, कति समय साइडवेज बस्ने कुरो आयो दाजु?
हामी एक महिना, एक महिना।
एक महिना दाजु। अनि दाजु यो रिभ्यू छ नि दाजु, मोनिटरी पोलिसीको रिभ्यूको कुरो छ, त्यो त एक महिना पछाडिसम्मलाई सर्या हो कि खास कुरो के हो दाजु?
टाइम त त्यसरी चाहिँ नि एक महिनै साइडवेज बस्ने गर्ने गरी त त्यस्तै हो समय त हो।
होइन, हामी एक महिना साइड भाइ, हामी एक महिना न सेयर किन्छौँ न सेयर बेच्छौँ।
ओहो,
तपाईँहरू त्यो काम तपाईँहरूले गर्नु, हामी त साइडवेज बस्ने।
गाह्रो पऱ्यो दाजु, गाह्रो पऱ्यो। एकपटक हाँसिदिनुहोस् भनेर विवेकजीले भन्नुभएको छ। दाजु एकचोटि हाँसिदिनुहोस् न त, ठिक छ।
होइन, म हाँस्दिनँ भाइ आज।
अब
म आज हाँस्दै हाँस्दिनँ होइन।
किन दाजु आज दाजुले स्टप लस
आज म हाँस्दै हाँस्दिनँ होइन, म हाँस्न चाहन्थेँ तर
नवराज च्याक्लु।
भोलि दाइले कति किन्दैछु भन्ने कुरा त्यो थाहा छ, त्यही भएर म हाँस्दिनँ।
भनेपछि दाजुलाई चाहिँ नि अब बजार चाहिँ नि एक महिना साइडवेज जान्छ भन्ने लाग्यो दाजु हजुरहरूको चाहिँ नि टिमलाई के हो?
हो सर।
एलेक्स दाजुलाई भनेको मैले।
एक महिना होइन, धेरै महिना नि जान्छ भाइ, 3 महिना जान्छ जस्तो लाग्छ।
3 महिना नै साइडवेज जाने कुरो आयो दाजु।
सेयर किन्नेको लक्ष्य सरले सेयर बढाउने हो। 1000 किताब भएको मान्छेले अब सेयर म बढाइदिन्छु या बुम तपाईँहरूको त्यही छ त भयो। एकल भसुवा बोल्ने मान्छे आएर सेयर बढाइदिन्छु भनेर कोही मान्छेले सेयर बढाउन सक्दैन। त्यो लेखेर राख, लेखेर राख, मैले दाइले अहिले भनिदिन्छु म यो सेयर
यहाँ हाम्रो सरहरूले नवराज सरको सुन्नु, सर आउनु भएको छ भन्नुभएको छ।
ए त्यो मध्ये त्यो अनि त्यो नवराज सर पनि त्यो डाका हो।
नवराज सर आउनु भएको छ भने नवराज सरलाई स्वागत गर्दै सरले चाहिँ नि आजको मार्केटलाई कसरी हेर्नु भएको छ सर भनिदिनु भयो भने नवराज सरको नवराज सर आउनु भएको छ भने सरहरूले देख्नु भएको छ होला।
म होइन होइन, मैले होइन डाका त होइन, नवराज सर पनि त्यस्तै हो, अनि त्यो पनि त्यही हो, होइन त्यो पनि त्यही हो, होइन भयो भाइ, त्यो पनि त्यही हो, मैले भन्दैन, म त हाँगेको कुरा बोल्ने हो मलाई।
नवराज सरबाट केही सुन्न छ भने सरहरू माथि आउनुहोस्, प्रश्न राख्नुहोस् नवराज सरलाई। उहाँले चाहिँ नि स्ट्रेट फरवर्ड तरिकाले तपाईँहरूलाई त्यसको चाहिँ नि
नवराज सरको उहाँको सर नेम पछाडि दुईटा एलएल छ, उहाँ फेके नवराज सर हुनुहुन्छ होला।
प्रत्युत्तर दिनुहुन्छ। हेर्नुहोस्।
सर कुरा बुझ्नुभयो? उहाँ ओरिजिनल नवराज सर हुनुहुन्न।
यहाँ मार्केट बढाउने मान्छे को हो भाइ? मार्केट घटिरहेको छ, बढाउने मान्छे को हो त नि?
यो नवराज सर ओरिजिनल हो कि ओरिजिनल हो कि फेकै हो, यो कन्फर्म गर्नु न।
तिमीले बोलायो मलाई होइन, मार्केट बढाउने मान्छे को हो खास?
एलेक्स दाइ अर्को हुन्छ।
म त छैन भाइ, म त मार्केट बढाउँदै बढाउँछु, म त होइन सेक्टर चेन्ज हुन्छ, म चाहिँ मार्केट बढाउनु।
200मा ल्याइदिनु के एलेक्स दाइ?
एकै जेसीलाई आज एक लाख किता किनिदिएको रिस उठ्यो भयो होइन। त्यो मलाई म मार्केट बढाउने मान्छे होइन।
मैले नसुने हो कि सरहरू नबोल्नु भएको सरहरू भन्नुहोस् त।
अनि एलेक्स दाइ, एलेक्स दाइ सर होइन, एलेक्स दाइ सर होइन, तपाईँले के भनेको सर?
बोलिरहेको छु, बोलिरहेको छु।
हाम्रो कङ्गाल सरले चाहिँ सुन्नुभएको छैन अरे।
एलेक्स दाइ।
कहाँ हामी त सर होइन, हामी सर पनि होइन, हामी कामी हो।
हाम्रो।
मैले भन्दैछु नि त, यो म यस्तो यस्तो म यो रुममै भने यस्तो रुममा चाहिँ म आउनु पनि नराम्रो मान्छे। त ठिकै छ, भाइले बोला सबैलाई होइन।
कुन चाहिँ भाइले?
के बढ्छ के किन्नु भन्ने ए त पनि आइपुग्छ भयो।
कुन चाहिँ भाइले बोलायो?
अब तैँले बढायो यो सेयर मार्केट बढाउने त यो रुमले बढाउने दाइ चाहिँ बाहिर गयो।
मैले धर्का तानिदिएको थिएँ, त्यहाँभन्दा तल गएन त मार्केट। मैले जानै दिइनँ आज।
तैँले त 100 किता नि किन्न सक्दैन, दाइले किन्ने हो। म किन्दै किन्दिनँ।
मलाई किन चाहियो 100 किता? यहाँ मेरो क्युआरबाटै मालामाल भइरहेछ त म।
हिजो प्रवीणले 7 करोड लछुताले किन्दैछ भनेर एउटा भन्दैछ होइन। हिजोको मार्केट हो, मैले एक किता पनि किनेको छैन होइन। उसले चाहिँ अब भन्यो त्यस्तै हो त यो मार्केट भनेको।
तपाईँहरूले होइन, मैले किन्दै किन्ने छैन। मैले आज 8 दिन भयो सर किनेको छैन, एक किता सेयर किनेको छैन।
अनि कसले चाहिँ एक सेल 1 लाख किता चाहिँ कसले किने त?
त्यही त दाजुले चाहिँ यहाँनिर गलत बोल्नुभयो है। दाजु चाहिँ गलत बोल्नुभयो है। आज चाहिँ समात्यो दाजुलाई।
आज आज रिस उठेर 1 लाख किता एकैचोटि झ्वाट्टै किनिदिनु भयो।
मैले एकै सेयर मैले किनेको त एकै सेयर मैले किनेर के भयो त? तँलाई के भयो? घाटा भयो, फाइदा भयो? एकै सेयर किनेको हो। भोलि पनि किन्छु, 5 लाख किता किन्छु भोलि पनि। मैले एकै सेयर भोलि 5 लाख किता किन्छु, के भयो तँलाई? अँ? के दुःख भयो तिमीलाई? दुःख भएछ? मैले 5 लाख किता 1 लाख किन्दा किन्दा तिमीलाई दुःख हुन्छ?
हुँदैन दाजु, हामीलाई के दुःख हुँदैन दाजु, त्यो साइड वे चाहिँ बस्नु भएन।
होइन, मैले भोलि अझै 10 लाख किता किन्छु ल। भयो, दुःख भयो?
हो। दाइ।
एकै सेयर म किन्छु। म भोलि 10 लाख किता किन्छु भयो।
हो।
भोलि 10 लाख किता एलेक्सले किनेन भने मेरो नाम एलेक्सै होइन ल, लेखेर राख्नुहोस् यो क्लब हाउसमा।
दाजु, मैले त आधी किनेर राखिरहेको छु।
उम्।
नवराज ट्याक्लु।
यो किरण ओझा भन्ने को हो? उसलाई चाहिँ फाल्नुहोस् जरुरी। यो टाइम एन्ड एगेन उसले एउटै कुरा रिपिट गरिरहेको छ। को हो यो किरण ओझा? मैले अघिदेखि हेरेको, को हो पत्ता लगाउन सकेको छैन।
मैले एकै चिजले किनेको सेयर तिमीले किन किन्नु पर्यो त? तिमीले त किनिएन नि त। होइन, तिमीले किनिएनौ। अब तिमीहरूले बेच्ने,
दाजुले सर्की लगाइदिनुहुन्छ अनि किन्नु पर्यो नि त दाजु।
होइन, तिमीहरूले बेच्ने हो त भाइ, कसले बेच्छ?
त्यो त पैसै आउँदैन, ब्रोकरलाई तिर्दा तर ब्याज तिर्दा ठिक्क हुन्छ अनि दाइले सर्की लगाइदिए पो।